Hello everyone, good afternoon from Panauti. अहिले हामी पनौतीमा आइरहेका छौँ। हरेक वर्षमा चाहिँ यस पनौतीमा नवदुर्गा नाच हुने गर्दछ। भक्तपुरबाट आएर नवदुर्गा नाच हुने गर्दछ। अब नवदुर्गा नाच केही छिनमै सुरु हुँदैछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गर्नुहोला।
सर नमस्कार सर।
नमस्ते सर।
हजुरको परिचयबाट सुरु गर्नु न सर।
मेरो चाहिँ परिचय खास चाहिँ मेरो पनौती घर हो।
यो 7 नम्बर वडा पर्छ सर।
हजुर, शुभ नाम बताइदिनु।
मेरो शुभ नाम चाहिँ किरण मान सिंहजी।
हजुर सर, आज चाहिँ हामी नवदुर्गा नाचमा छौँ।
हजुर सर।
नवदुर्गा चाहिँ हरेक वर्षको वैशाख महिना र चैत महिनामा हुँदो रहेछ,
चैत र वैशाख महिनामा 2 महिनामा एकचोटि आउने, एकचोटि हो, हरेक वर्ष हुन्छ तपाईँको, हरेक वर्ष।
एकचोटि हुन्छ, हरेक वर्ष हुन्छ। यसको इतिहास र यसको महत्त्वको बारेमा बताइदिनु।
महत्त्वको बारे भन्दाखेरि तपाईँको यो जात्राको लागि नै पहिला आह्वान गर्नुको लागि यहाँ चाहिँ अष्टमातृका भनेर चाहिँ नवदुर्गाहरू उहाँहरू चाहिँ पनौतीमाथि टेक्ने र उहाँहरू चाहिँ सबैलाई चाहिँ गर्ने हो कि पूजा आजा गर्ने, निमन्त्रणा गर्ने।
हजुर, उहाँहरूलाई निमन्त्रणा गर्ने हो। अनि त्यो गर्नु भएपछि केही धार्मिक महत्त्व भनौँ न।
धार्मिक महत्त्व भनेको यहाँको यो अहिलेसम्म भगवान्को आस्थाले चाहिँ राम्रै छ पनौतीतिर चाहिँ, अहिलेसम्म केही भएको छैन होइन, केही भएको पनि छैन, उहाँहरूले नै गरिराख्नु भएको छ।
हजुर सर। हजुर हजुर सर, यो चाहिँ कहिलेदेखि सुरु भयो होला सर?
जहाँसम्म लाग्छ यो परापूर्वकाल भन्दाखेरि यति नै भनेर ठेट चाहिँ थाहा छैन मलाई पनि, एक्ज्याक्टली छैन नि होइन, हामी त अब भर्खर भर्खरको हो नि, त्यसमा हामी थाहा छैन नि।
हजुर सर, एक्ज्याक्टली डेट थाहा छैन। हजुर सर। हजुर सर। हजुर सर।
तर यो चाहिँ जहाँसम्म लाग्छ अति नै राम्रो खालको भगवान्ले नै मानिन्छ गनिन्छ।
हजुर,
यो हरेक ठाउँमा गइन्छ, धुलीखेल, बनेपा, यो तपाईँको नाला, यो साँगा, पनौती, दुनियाँ ठाउँमा भक्तपुरमा त अब बारेमा बारेकाल गरिन्छ। उहाँहरूकै ठाउँ, उहाँहरूकै अब गुठी घरहरू छ, उहाँहरूकै देवता घरहरू छ होइन, उहाँहरूको चाहिँ समाज छ, उहाँहरूको आफ्नै जातित्वै छ, तर उहाँहरूको चाहिँ आस्थाप्रति एकदम टोल टोलमा हुन्छ, भइरहन्छ उहाँहरूको नवदुर्गा चाहिँ।
भइरहेको छ। हजुर हजुर सर। हजुर हजुर सर।
उहाँहरूको चाहिँ धेरै नै राम्रो then छ कि अहिलेसम्म चाहिँ पनौतीमा चाहिँ धेरै राम्रो छ।
हजुर सर। हजुर सर। हजुर
त्यो उहाँहरूको लागि अच्छे अच्छे कोष पनि जम्मा पारेको छ पनौतीमा चाहिँ।
हजुर सर।
उहाँहरूले बस्नुको लागि अब एउटा छुट्टै नै यो ताम्राकार गुठी घरमा तपाईँको उहाँहरूले व्यवस्थापन गरेको छ हाम्रो वडाले।
हजुर हजुर सर।
तपाईँहरूले खाना बस्न, अब खानाको लागि कुकहरू दिएको छ, कुकरले चाहिँ राम्रोसँग खाना पाएर खुवाउने होइन, पकाएर खुवाउने, अब सुत्नलाई व्यवस्था सबै, उहाँहरूको सुरक्षाको लागि अब सेक्युरिटी गार्डहरू पनौतीकै अब सरहरू आउनु भएको छ, बेलुका रनिङ गर्नुहुन्छ उहाँहरूको सुरक्षाको लागि धेरै राम्रो छ।
हजुर सर। हजुर हजुर
यहाँ धेरै नै यो हिजो तपाईँको 15 गते हिजो स्टार्टिङ भएको पनौतीमा स्टार्टिङ भन्दाखेरि अब त्यस्तै 4, 4:15तिर आइपुग्यो होला पनौतीमा चाहिँ।
हजुर
यहाँ रनिङ गर्दा गर्दा गर्दै बेलुका चाहिँ 10 बजीतिर चाहिँ परिक्रमा सक्यो।
हजुर
सबै पूजा आजा टन्नै थियो हिजो, बजारको सबैजना प्रायः जसो भ्याउने जतिले हिजै पूजा गरिसकेका हुन्छ।
हजुर
तर आज चाहिँ तपाईँको लाइन भन्दाखेरि म्याक्सिमम् त्यो 10:30 बजी बिहानसम्म चाहिँ भयङ्कर लाइन थियो।
हजुर सर।
यो खपासी वरपर सुनटान, यो हाम्रो ठाडो बाटो, यता सुपा गाउँ, यता नवबुद्धि एरियातिरको वरिपरि मल्पी एरियातिरको होइन, हाम्रो यो नजिकको चाहिँ एरियातिरको सबैजना पूजाआजाको लागि आफ्नो चाहिँ सक्दो भेटीहरू चढाउने, पूजा थालीमा राखेर के कस्तो खालको प्रसादहरू ग्रहण राख्न चाहिँ आउनेहरू धेरै नै भिड थियो कि आज 10:30 बजीसम्म टनाटन थियो।
हजुर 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 हजुर
तपाईँ अब जस्तै अब सबैजना आफ्नो भगवान्को आस्थाले गर्दाखेरि उहाँहरूले जे आफूले सोचेको नै अहिलेसम्म पुऱ्याइरहेको पनि छ।
हजुर
त्यसो जम्मैजना जनविश्वासले गर्दाखेरि सबैजना आइरहनु भएको छ।
हजुर। कति दिन हुन्छ सर खास यहाँ?
खास यहाँ 3 दिन हो यहाँ जम्मा चाहिँ। अब हिजो सुरु स्टार्टिङ आउनुभयो होइन, तपाईँको आज भयो, अनि भोलि चाहिँ उहाँहरूको लास्ट हो।
हजुर सर।
लास्ट चाहिँ उहाँहरूको माछा मार्ने, अनि माछा मारिसकेपछि उहाँहरू हुन्छ, समापन भएर भोलिको होइन पर्सिपल्ट उहाँहरूले बिस्तारै आफ्नो पोको पत्कर चाहिँ मिलाएर चाहिँ सामानहरू सबै पोको पारेर चाहिँ खाने चामलहरू खानेकुराहरू कुनै चाहिँ बालहरू दिएको पूजा भेटी के अरे उनीहरूले चाहिँ दिएको सबै चाहिँ पोको पारेर लिएर जाने हो, लिएर जानुहुन्छ उहाँहरूले।
हजुर, उहाँहरू समापन हुन्छ, लिएर जानु अनि दसैँको बेला पनि हुन्छ भन्छ नि सर।
उहाँहरूको दसैँको भने त भक्तपुर आफ्नै एरिया मात्र हो, तर पनौतीमा चाहिँ हुँदैन नै होइन।
हजुर हजुर,
भक्तपुरमा चाहिँ आफ्नै एरिया मात्र, उहाँहरूको त बारेमा नै बारेकाल भइरहन्छ नि।
भइरहन्छ। यहाँ चाहिँ अब दसैँको
यहाँ दसैँमा हुँदैन, यहाँ चाहिँ आफ्नै लोकल देवी नाच चाहिँ भइरहन्छ। देवी नाच भनेको जुनै बेला निकाल्न सकिन्छ, यहीँको लोकल हो यो होइन, हाम्रो यहीँको प्रजापति सङ्घ दाजुभाइहरूले खोलेको नै हो।
हजुर हजुर हजुर, लोकल। हजुर, यो चाहिँ नवमी दिन हुन्छ कि दशमी दिन हुन्छ सर?
त्यो चाहिँ छ, त्यो चाहिँ भइरहन्छ।
दसैँको दशमी दिनमा हुन्छ सर? दशमीको दिनमा हुन्छ कि नवमी दिनमा हुन्छ?
यो नवमीको दिनमा चाहिँ हुन्छ होइन।
हजुर
तपाईँको यहाँ त कार्यक्रमहरू भएको बेलामा राम्रो समय पारेर चाहिँ देवी नाच चाहिँ भइरहन्छ, त्यस्तो भइरहेको छ।
हजुर सर। हजुर हजुर।
हजुर सर, अब यहाँ ऊ हाम्रो नवबुद्ध जात्रा पनि हुन्छ नि सर होइन?
नवबुद्ध तपाईँको यो छ नि मङ्सिरको पूर्णिमा
भाद्रको कृष्ण त्रयोदशीमा होला, त्यो दिनमा हुन्छ।
त्रयोदशी पर्छ त्यो नवबुद्ध। त्यति बेला द्वादशीदेखि सुरु हुन्छ, स्टार्टिङ त्रयोदशी नै हो।
द्वादशी सुरु हुन्छ, मेन चाहिँ त्रयोदशी हुन्छ, शङ्खुबाट ल्याउनु छ
ए मान्छेको यहाँ जमघट लहर यहाँ कति हुन्छ, प्याक हुन्छ।
नवबुद्ध हजुर
यहीँबाट अब तपाईँको पारी गाडीको चाहिँ क्यु लाइन लाइन बसेको हुन्छ।
हजुर
हुन त अहिले प्रायः जसो आफ्नो साधनहरू छन् होइन, साधन भएकोले सहिलो भयो नि, मोटर बाइकहरू भयो, गाडीहरू भयो, धेरै नै भयो।
हजुर, हुन्छ सर, अमूल्य समय दिनुभयो, जानकारी गराउनु धेरै धन्यवाद सर।
हस् नमस्ते। हस् सर, सर।
नमस्कार।
यस नागेश्वर देखेर चाहिँ